रुँदै रुँदै जान्छु मेलामा।
हे तिम्रै पिरले कलेजी खान्छ, कलेजी खान्छ, बा आमालाई कस्तो छ ए कान्छा, रुँदै रुँदै जान्छु मेलामा।
ए नबस है तिमीले मन फेरेर, तिमीले मन फेरेर, मर्छु भन्छन् त्यो मुहार हेरेर, रुँदै रुँदै जान्छु मेलामा।
रहेछ बाबु यो ज्यान सस्तो, यो ज्यान सस्तो, घर पनि परेछ जेल जस्तो, रुँदै रुँदै जान्छु मेलामा।
हे तिमीलाई धोका कोले हो दिएको, कोले हो दिएको, म छु दिदी किन पिर लिएको, रुँदै रुँदै जान्छु मेलामा।
हे भाछु बाबु दुई धारे अक्कर, दुई धारे अक्कर, यही भाग्यले दिइरहेछ ठक्कर, रुँदै रुँदै जान्छु मेलामा।
हे सबै कुरा भाग्यको हातैमा, भाग्यको हातैमा, पिर नलेऊ है हामी छौँ साथैमा, रुँदै रुँदै जान्छु मेलामा।
ए दुखीको दिन रोएरै जान्छ, रोएरै जान्छ, बा आमाको ख्याल गर भाइ कान्छा, रुँदै रुँदै जान्छु मेलामा।
नसो फुल्लिएर यहीँ कस्तो रन्किएको होला, कति दुःख होला, कति समस्या होला।
हात जोडेर भन्दा पनि उहाँहरूले सुन्नु भएन। अब गाउँपालिका अध्यक्षसँग दुई तिनचोटि उ गरेँ, ती खाता पाता लगेर मैले उहाँलाई पेश गरेँ। उहाँ तपाईँ हिँड्नुहुन्छ, हिँड्ने मान्छेलाई के उपचार गर्ने भन्नुभयो।
नसके नि फुलपाती वर्षन, फुलपाती वर्षन, लामो भेट हो दिदीलाई दर्शन, रुँदै रुँदै जान्छु मेलामा।
आशिष जुनी भर लागोस् है, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। अनेकौँ जागोस् है, अनेकौँ जागोस् है, तिम्रो आशिष जुनी भर लागोस् है, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे तिम्रै पिरले कलेजी खान्छ, कलेजी खान्छ, बा आमालाई कस्तो छ एकान्छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। कलेजी खान्छ, कलेजी खान्छ, बा आमालाई कस्तो छ एकान्छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे दाइ भाइ पनि घर छोडी गएको, घर छोडी गएको, घरमा आमा बिरामी भएको, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। घर छोडी गएको, घर छोडी गएको, घरमा आमा बिरामी भएको, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए दुखीको त भगवान दाइना, भगवान दाइना, के भएको हो उपचार भो भएन, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। भगवान दाइना, भगवान दाइना, के भएको हो उपचार भो भएन, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे आफ्नो पराई सबैलाई चिन्छिन् के, सबैलाई चिन्छिन् के, जहिले पनि तिम्रै नाम लिन्छिन् के, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सबैलाई चिन्छिन् के, सबैलाई चिन्छिन् के, जहिले पनि तिम्रै नाम लिन्छिन् के, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा
क्यार्नु बाबु म आउन छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। कहिले त थाहा छैन, कहिले त थाहा छैन, क्यार्नु बाबु म आउन छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए नबस है तिमीले मन फेरेर, तिमीले मन फेरेर, मर्छु भन्छन् त्यो मुहार हेरेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। तिमीले मन फेरेर, तिमीले मन फेरेर, मर्छु भन्छन् त्यो मुहार हेरेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
रहेछ बाबु यो ज्यान सस्तो, यो ज्यान सस्तो, घर पनि परेछ जेल जस्तो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। यो ज्यान सस्तो, यो ज्यान सस्तो, घर पनि परेछ जेल जस्तो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए के गर्ने हो मनमा पिर लागेर, मनमा पिर लागेर, आफै गाथ्यो घरदेखि भागेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। मनमा पिर लागेर, मनमा पिर लागेर, आफै गाथ्यो घरदेखि भागेर, रुँदै रुँदै जान्छु मेलामा।
भाग्यमा लेखेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। आँखाले देखेको, आँखाले देखेको, भोग्नै पर्छ भाग्यमा लेखेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे भाछु बाबु सबैको हेला, सबैको हेला, कालले पनि हेरेन यही बेला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सबैको हेला, सबैको हेला, कालले पनि हेरेन यही बेला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे तिमीलाई धोका कोले हो दिएको, कोले हो दिएको, म छु दिदी किन पिर लिएको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। कोले हो दिएको, कोले हो दिएको, म छु दिदी किन पिर लिएको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे भाछु बाबु दुई धारे अक्कर, दुई धारे अक्कर, यही भाग्यले दिइरहेछ ठक्कर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। दुई धारे अक्कर, दुई धारे अक्कर, भाग्यले नै दिइरहेछ ठक्कर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
ए तिमीलाई एक दिन मायाले छाउनेछ, मायाले छाउनेछ, सुखको दिन अवश्य आउनेछ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। मायाले छाउनेछ, मायाले छाउनेछ, सुखको दिन अवश्य आउनेछ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नसोचे खिडा छ, नसोचे खिडा छ, सबको मनमा आफ्नो पीडा छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। नसोच पीडा छ, नसोचे पीडा छ, सबको मनमा आफ्नो पीडा छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे बाउआमाको इज्जत धन्दा, इज्जत धन्दा, पाए दुःख भनेको नमान्दा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। इज्जत धन्दा, इज्जत धन्दा, पाए दुःख भनेको नमान्दा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे सबै कुरा भाग्यको हातैमा, भाग्यको हातैमा, पिर नलेऊ है हामी छौँ साथैमा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। भाग्यको हातैमा, भाग्यको हातैमा, पिर नल्याउनु हामी छौँ साथैमा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे दुखीको दिन रोएरै जान्छ, रोएरै जान्छ, बा आमाको ख्याल गर भाइ कान्छा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। रोएरै जान्छ, रोएरै जान्छ, बाआमाको ख्याल गर भाइ कान्छा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
धेरै धेरै धन्यवाद छ दुवैजनालाई। एकचोटि फेरि जोरदार ताली। रुँदै रुँदै जान्छु मेलामा, असाध्यै यो पुरानो भाका गोर्खाकी चेली अस्मिता गोर्खाली र बाँकेको चेलो हाम्रो बिकाश विश्वकर्माजीले गाउनुभयो। दुवैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 2 की मृगौला पीडित आदरणीय दिदी लक्ष्मी सिंह ठकुरी दिदी 3 वर्षदेखि दुवै मृगौला फेल भए। फेल भए। श्रीमानले पनि अब हट्टाकट्टा हुने बेलासम्म, कमाउने बेलासम्म हेर्नु भएको छ। अब बिरामी भई उपचार गर्नु पर्यो, पैसो भ्याइयो भनेर श्रीमानले छोडेर फेरि अर्कैतिर आइलभी चलाउनु भएको छ। फेरि बिचरा उहाँलाई यसरी छोडिदिनु भयो भनेर उहाँले भन्नुभयो। यो घटना के हो मलाई त थाहा छैन, कि भगवान्लाई थाहा होला कि उहाँलाई थाहा होला है। मैले तपाईँलाई दुःख देखाइहालेँ, के लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ तपाईँहरूको आत्माले के भन्छ? आज लक्ष्मी दिदी साह्रै पीडामा हुनुहुन्छ, आँसु मात्रै बग्दा बग्दै सकिएको छ। श्रीमानले यो अवस्थामा छोडेर जाँदाखेरि श्रीमानको माया पनि छैन, यस्तो पीडा होला, कति रोएको होला त्यो मन। हेर्नुहोस् त, रातैभरि धुरु धुरु रुन्छ होला। तर त अब त आँसु पनि भ्याइए, कहाँ आँसु आउनु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि जसले जति सक्नुहुन्छ नभएकाले स्वास्थ्य लाभको कामना दिनुहोला। म जबरजस्ती कसैलाई गर्दिनँ, मैले मेरो लागि मागेको होइन। मैले देखाइदिएको रे हजुर दुःख तपाईँहरूका मनमा के लाग्छ, म कसैलाई कर लाउँदिनँ। यो दुःख तपाईँ हामी सबैको दुःख हो, साझा दुःख हो। भगवान्लाई सम्झनुहोस्, हे भगवान्, कोहीले खल्तीमा केही नभएपछि स्वास्थ्य लाभको कामना दिनुहोला, फेरि जबरजस्ती म कसैलाई गर्दिनँ, गाह्रो हुन्छ। हेर्नुहोस्, यो पीडा आज लक्ष्मी दिदीलाई छ, भोलि मलाई पर्छ, भोलि अर्कोलाई पर्छ। यस्तै यस्तै पीडाहरू कति हुने कति हुने। एक त देश सङ्कटमा छ, हामी कति रुन पर्ने हो। कतिका त आँसु यति बरबराउँदै रुन्छन्, कतिका घरमा कति पीडा हुन्छन्, त्यही पीडा पनि बेसाउनका लागि नमुनामा आउनुहुन्छ। त्यही भएर मेरो आग्रह छ, यही हो हजुर, मैले देखाइहालेँ। आज जाजरकोट रोएको छ, त्यहाँको एकदम समस्या छ, त्यस कारणले गर्दाखेरि यो टिपाइदिनु होला। धेरै धेरै धन्यवाद छ हजुरहरूले आज विशेष गरेर जाजरकोटकी बिरामी आदरणीय दिदी लक्ष्मी सिंह ठकुरीलाई जतिले जति सहयोग गर्नुभयो, तपाईँहरूप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
कता गएर मसो छैन भन न। छैन।
तपाईँहरूले एउटा संस्कारको बिउ रोप्नु भएको छ है, थोरै होस् धेरै होस्, तर तपाईँले दिएको यो आशीर्वाद उहाँका लागि ठुलो आशीर्वाद हो, ठुलो सहयोग हो।
छैन हो, कहाँ जान्छ?
त्यस कारणले गर्दाखेरि किनभने यो मानव तीर्थस्थलमा तपाईँहरूले दिएको कुरा जस्ताको तस्तै हामी प्रसारण गर्छौँ।
आमा कहाँ गयो? इन्डिया त आएन।
त्यस कारणले गर्दाखेरि जसले जति दिनुभयो हामी यहाँ जानकारी गराउन चाहन्छौँ।
छैन।
र यसै गरेर आज मनोज कुमार सुनुवार बुवाको तर्फबाट बिरामीलाई 250 र स्टुडियोलाई 250 सहयोग गर्नुभएको छ। र यसै गरेर गङ्गा सुनुवार दिदी हुनुहुन्छ, उहाँको तर्फबाट बिरामीलाई 115 र स्टुडियोलाई 115 सहयोग गर्नुभएको छ। सपना ढकालजीको तर्फबाट बिरामीलाई 100 रुपियाँ सहयोग गर्नुभएको छ। र अस्मिता गोर्खालीजीको तर्फबाट 250 बिरामी र स्टुडियोलाई 250 सहयोग गर्नुभएको छ। सुकुमाया गोर्खाली दिदीको तर्फबाट 250 बिरामी र 250 स्टुडियोलाई सहयोग गर्नुभएको छ। र विकास विश्वकर्माजीको तर्फबाट 210 चाहिँ बिरामीलाई र 310 चाहिँ स्टुडियोलाई सहयोग गर्नुभएको छ। दीपक भट्टराई सरको तर्फबाट 250 बिरामी र 250 स्टुडियोलाई सहयोग गर्नुभएको छ। कालिका अधिकारी आमाको तर्फबाट 100 रुपियाँ बिरामी र 100 रुपियाँ स्टुडियोलाई सहयोग गर्नुभएको छ। विक्रम ठकुरी शिशिर सहरिया बुहारीका कलाकार नमुनाका अति सहयोगी व्यक्तित्व सक्रिय सदस्य हुनुहुन्छ, उहाँको तर्फबाट बिरामीलाई रु 300 र स्टुडियोलाई 200 सहयोग गर्नुभएको छ। रन्जु तामाङ र भविसारा गिरी, यसै गरेर राजु बर्तौला, ईश्वरी सापकोटा, राधिका गजमेर दिदीको सिङ्गो उहाँको समूहको तर्फबाट 500 बिरामीलाई सहयोग छ भने स्टुडियोलाई 1000 सहयोग गर्नुभएको छ। पवित्रा खड्का दिदीको तर्फबाट बिरामीलाई 100 रुपियाँ सहयोग गर्नुभएको छ। तिलक सेन्चुरी सरको तर्फबाट 250 बिरामीलाई सहयोग गर्नुभएको छ। गोप्य दानका रूपमा 150 बिरामी र 150 स्टुडियोलाई भनेर पठाउनु भएको छ। एलिसा गोर्खाली नमुनाकी कलाकार, उहाँको तर्फबाट 100 बिरामी र 100 स्टुडियोलाई सहयोग गर्नुभएको छ। सङ्गीता राई कलाकारको तर्फबाट 210 बिरामीलाई सहयोग गर्नुभएको छ भने पारु श्रेष्ठ र शर्मिला भण्डारी उहाँको संयुक्त रूपमा 500 रुपियाँ बिरामी र 500 रुपियाँ स्टुडियोलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर जम्मा जम्मी बिरामीका लागि 3635 अथवा 3635 सहयोग उठेको छ भने स्टुडियोका लागि 3475, 3475 सहयोग उठेको छ। भगवान रूपी तपाईँहरू सबै सबै सहयोगी व्यक्तिहरूलाई हृदयदेखि धन्यवाद सहित एकचोटि जोरदार ताली। दर्शकवृन्दहरू, आज तपाईँहरू भएको भए त कति धेरै दिने आश थियो, तर पनि हप्तै पछि आएर तपाईँहरूले सहयोग गरिरहनुहुन्छ, तर पनि तपाईँहरूमा कति नैराश्यता छैन, अझै खुसी छ। एक रुपियाँ कमाउन पाएको भए पनि हामी बिरामीलाई दिन्थ्यौँ भन्ने तपाईँहरूका मनमा भएकै कारणले गर्दाखेरि यो नमुना न यहाँ रङ्गी चङ्गी छ न केही छ, लागि यो बिरामीलाई बचाउन पर्छ भनेर तपाईँहरू आइदिनु भएको छ। त्यसका लागि हृदयदेखि धन्यवाद छ। दर्शकवृन्दहरू, यो तपाईँहरूलाई जस्ताको तस्तै देखाएका छौँ। यहाँ 3600 छ। यो रकम विशेष गरेर हाम्रा यो नमुनालाई असाध्यै माया गर्ने व्यक्तित्व, क्यामेराम्यान सहरिया बहिनीका कलाकार हाम्रो विक्रम सिंह ठकुरी शिशिरजीलाई शिशिरजीको हातबाट हस्तान्तरण गरिदिनु होला। आउनुहोस्, जोरदार ताली।
जोरदार ताली
यो तपाईँको हातबाट दिदीलाई आशीर्वाद सहित, तपाईँ पनि ठकुरी, उहाँ पनि ठकुरी भएर ल दिनुहोस्। दर्शकवृन्दहरू, यो हाम्रा विशेष गरेर विक्रम सिंह ठकुरी शिशिर सर नमुनाका क्यामेराम्यान र सहयोगी सदस्य सक्रिय, र उहाँ पनि ठकुरी, उहाँ पनि ठकुरी, अझ नजिक हुन त जसले दिए नि हुन्थ्यो, तैपनि ठकुरी ठकुरी भनेर अझ एकै ठाउँको भएकोले हामीले यो 3635 रुपियाँ सहयोग गरेका छौँ। संसारभरिबाट यो कार्यक्रम हेर्नु भएको छ। जाजरकोटका वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष अथवा त्यहाँको सभासद शक्ति बस्नेत लगायत जति पनि हुनुहुन्छ, हजुरहरूले उहाँलाई चाहिँ सहयोग गरिदिनु होला। जुनसुकै पार्टीको भए पनि बिरामी पार्टीको हुँदैन। मेरो आग्रह छ, तपाईँहरू पनि हाम्रै दाजुभाइ हो, तपाईँहरूलाई सहयोग गर्नका लागि पनि आग्रह गर्न चाहन्छौँ। जाजरकोट लगायत 77 जिल्ला अनि देश तथा विदेशमा बस्नुभएका तमाम व्यक्तित्वहरूले लक्ष्मी सिंह ठकुरी दिदीलाई सबैले सहयोग गर्नका लागि पनि मेरो अनुरोध छ र विक्रम सरलाई नि हृदयदेखि धन्यवाद छ। नमुनालाई निःशुल्क रूपमा सहयोग गरिराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। जय हो।
सर, एकछिन, एकछिन, एकछिन।
दर्शकवृन्दहरू, आज उहाँको दुःखको कथा के रहेछ त हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ। हाम्रो दुवै मृगौला फेल भएकी आदरणीय दिदी लक्ष्मी सिंह ठकुरी जाजरकोटको हुनुहुन्छ। अहिले यस्तो ठुलो आपतमा हुनुहुन्छ। तपाईँलाई आफूलाई भएका दुःखहरू के के छन् सबै कुरा दर्शकहरू समक्ष भनिदिनु होला।
सबै दर्शकवृन्दलाई नमस्कार छ। सबै देश विदेश बस्ने दर्शकवृन्दलाई नमस्कार छ। मेरो अहिले 3 वर्ष विगतदेखि डायलिसिस गरेर म हप्तामा 2 चोटि डायलिसिस गर्छु। गर्दा पनि अहिले कानबाट पनि ब्लड आउँछ, आँखाबाट पनि आउँछ, कतिखेर खरो हुन्छ र खै के हो त्यो मलाई थाहा छैन। अहिले औषधि लिँदा जाँदा डाक्टरहरूले पनि के भन्नुभएको छ भने यो बिमाबाट औषधि आउँदैन भनेर हिजो औषधि दिनु भएन। मैले औषधि किन्न नपाएर मैले बिल पनि यहीँ ल्याएर आएको छु। अब के गर्ने, यो छोरो छ, सानो छ, छोराले कमाउने छैन। अब बुढाले छोडेर गइसकेको बुढाको अब त्यो आश पनि भएन, भरोसो पनि भएन। मलाई सक्नुहुन्छ भने मलाई एकछिन भए पनि सबैले बचाइदिनुहुन्छ भने मैले आग्रह गरेको छु हजुरहरूसँग। म धेरै बोल्न पनि चाहदिनँ, बोल्दा पनि मलाई ढाड दुख्छ। अब यो शक्तिभरि सबै गइसकेको छ, यो हड्डी र छाला मात्रै मसँग छ। यही सास बचाउन लागि, त्यही छोराको लागि पनि बच्नलाई मलाई बचाइदिनुहुन्छ भन्ने हजुरहरूसँग 10 आँगला जोडेर बिन्ती गर्छु। सबै सबै दिदीबहिनी दाजुभाइसँग मलाई साह्रै बोल्न, धेरै बोल्यो भने यहाँ दुख्छ, मैले बोल्न पनि सक्दिनँ, यस्तो अवस्था छ।
हजुर। अनि तपाईँले जाजरकोटका कुनै पार्टी प्रतिनिधिहरूलाई यो दुःख भन्नुभयो कि भएन?
मैले भर्खरै लगभग 2 हप्ता अगाडि शक्ति बस्नेतसँग गएर मलाई रासन खाने पैसा छैन, अब मरे पनि बाँचे पनि चाहिन्छ, थोरै भए पनि घरको भाडा 3
दर्शकवृन्दहरू, तपाईँहरूले त कोही मान्छे फेरि रुवाएर पैसा उठाउनु भयो भन्नु होला कसैले, फेरि यहाँ भएकोलाई त थाहा छ, तर नदेख्ने मान्छेहरूलाई त्यो पनि होला भनेर हामीले दिदीको हेर्नुहोस् त हालत। यो उहाँको चाहिँ डायलिसिस गर्ने बेलामा यो डायलिसिस गर्नका लागि फिस्टुला भन्ने हुन्छ। यो फिस्टुला हेर्नुहोस् त यस्तो छ, नसो फुल्लिएर यहीँ कस्तो रन्किएको होला, कति दुःख होला, कति समस्या होला। र उहाँले जाजरकोटका पार्टी प्रतिनिधि हाम्रो शक्ति बस्नेतजी नेता हुनुहुन्छ, उहाँलाई मेरा घरमा रासन पानी पनि छैन भनेर गुहार्नु भएको रहेछ। बाँकी कुरा के के भयो भन्नु होला।
गुहार्दाखेरि मलाई फोन गर्नुहोला भनेर फोन नम्बर दिनुभयो, फोन पनि उठाउनुहुन्न उहाँले। मलाई भाडा तिर्ने पैसा घरबेटीले पठाउनु लाग्नु भएको छ, थोरै भए पनि हालिदिनुहोस् है सर भने म गर्छु भन्नुभयो। मैले रुँदै उहाँलाई हात जोडेर भन्दा पनि उहाँहरूले सुन्नु भएन। अब गाउँपालिका अध्यक्षसँग दुई तिनचोटि उ गरेँ, ती खातापाता लगेर मैले उहाँलाई पेस गरेँ। उहाँले तपाईँ हिँड्नुहुन्छ, हिँड्ने मान्छेलाई के उपचार गर्ने भन्नुभयो। अरू मैले जाने ठाउँ कहीँ पनि थिएन।
दर्शकवृन्दहरू हेर्नुहोस् त, आज जाजरकोटकी चेलीको वेदना, यो तस्बिर देख्दाखेरि कसको मन नरोला र शक्ति बस्नेतलाई फोन गरे हुन्छ भन्नुभयो, तर फर्किएर आएनन्। आएर सहयोग गरिदिनु होला।
तर म त शहीद परिवार पनि हो नि।
हाम्रो
मेरो दाइ त्यहीँ गएर माओवादीमा गएर बितेको हो।
लडाइँमा कति सालमा बित्नु?
हजुर, कति सालमा हो त्यो लास्ट लडाइँमा बित्नुभयो, अर्धघाँची बित्नुभयो। म शहीद परिवार हुँदा पनि उहाँहरूले वास्ता गर्नु भएन।
प्रचण्डजीले केही दिनुभएको
नै कसैले वास्ता गर्नु भएन। अस्ति ओखलढुङ्गाको कार्यक्रम रहेछ, सुन्दा त्यहाँ बसेको, उहाँ बाहिर निक्लिनु भयो। अब निक्लिँदा निक्लिँदा उहाँहरूलाई अब धेरैजना सरसतरले समाएर बाहिर निकाल्नु भयो। अब कुरै भएन, उहाँहरूसँग पनि भएन।
दर्शकवृन्दहरू, शहीद परिवार पनि हो, दाई गोली खाएर मर्नुभयो लडाइँमा। आज ती गोली खाएर रगतको खोलो बगाएर नेतालाई माथि पुर्याइयो र हजुरलाई स्वास्थ्य लाभको कामना छ। दिदी फोन नम्बर कति हो भनिदिनु होला, संसारभरिबाट यो कार्यक्रम हेरेर बसेका तपाईँको नम्बर भन्नुहोला।
मेरो नम्बर 9866205070 नै हो।
फेरि भन्नुहोस्।
फेरि
9866205070 यही नै हो।
9866205070 दिदीको यो नम्बरमा तपाईँहरूले फोन गरेर सम्पर्क गरेर जति सक्दो सहयोग गर्नका लागि आग्रह गर्न चाहन्छु।
हजुर।